नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस the info sphere YouTube च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईहरूले पनि सोलु हाइड्रो पावरको आइपिओमा आवेदन दिनुभएको थियो भने अहिले तपाईहरूलाई एक किसिमको खुल्दुली त पक्कै पनि भइरहेको होला। मलाई यसको आइपिओ पर्ला कि नपर्ला, आइपिओ कहिले बाँडफाँड हुन्छ होला, कतिजनाले सेयर पाउँछन् भन्ने जस्ता प्रश्नहरू हजुरको मनमा आइरहेका होलान्। वास्तवमा सोलु हाइड्रो पावरको यो आइपिओमा निकै ठुलो सहभागिता देखिएको थियो। करिब 25,71,000 भन्दा बढी आवेदन परेको थियो सोलु हाइड्रो पावर लिमिटेडमा। त्यसमध्ये पनि करिब 8,20,000 जनाले मात्र सोलु हाइड्रो पावरको सेयर 10 किताका दरले पाउनेछन्। बाँकी करिब 17,51,000 भन्दा बढी लगानीकर्ताहरूले सोलु हाइड्रो पावरको आइपिओ पाउनुहुने छैन। त्यसै गरी अब कुरा गरौँ आइपिओ कहिले बाँडफाँड हुन्छ। सामान्यतया आइपिओ बन्द भएको केही दिनभित्रै बाँडफाँड प्रक्रिया सुरु हुने गर्दछ। सिडिएससी मार्फत नतिजा सार्वजनिक गरिने गरिन्छ। त्यसैले यदि तपाईँले आवेदन दिनुभएको छ भने मेरो सेयर, ब्याङ्क एप वा आधिकारिक सूचनामा ध्यान दिनुपर्नेछ। साथै सोलु हाइड्रो पावरको इपिएस 0.23 रुपियाँ र यसको नेटवर्थ चाहिँ प्रति सेयर 100.21 रुपियाँ रहेको हुँदा यो कम्पनीलाई धेरैले दीर्घकालीन लगानीको रूपमा पनि हेर्ने गरेको पाइन्छ। अब केही दिनमै आउने आइपिओ बाँडफाँडले हजुरहरूको खुल्दुलीको अन्त्य गर्नेछ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै अझैसम्म पनि हाम्रो यस युट्युब च्यानल the info स्फियरलाई like subscribe गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।